नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। ढिला नगरिकन जिज्ञासाहरू जोडौँ र त्योभन्दा अगाडि बजारमा आएका केही बजारसँग सम्बन्धित कुराहरू यसो हेरौँ सरसर्ती। सबैभन्दा बढी हिजो पनि मैले यो राखेको थिएँ हैन, आज पनि यो अलिकति जोड्न चाहेँ। संसदले शेयर बजारको मूल्य तोक्नु गलत हो भनेर लगानीकर्ता तथा अहिले सांसद समेत रहेका हरि ढकालले अभिव्यक्ति दिएका छन् र उनले नेप्सेको वास्तविक पुँजी चाहिँ 17 खर्ब मात्र भएको कुरा पनि लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सांसदहरूले शेयरको मूल्य तोक्नु उचित नभएको बताएका छन्। आफ्नो आधिकारिक फेसबुक मार्फत ढकालले पुँजी बजारको वर्तमान अवस्थाबारे टिप्पणी गर्दै यस्तो धारणा राखेका हुन्। हामी सांसदहरूले शेयर बजारका कम्पनीको शेयर मूल्य तोक्ने, असल वा खराब कम्पनी छुट्याउने, बजारका लगानीकर्ताको नाम तोकेर टिप्पणी गर्ने र बजारलाई प्रभावित पार्ने गरी अभिव्यक्ति दिने काम गर्नु बिल्कुलै उचित होइन। उनले लेखेका छन्, हामीले ऐन बनाउने, नियम बनाउने, त्यसको कार्यान्वयन गर्ने बारे सरकार मात्र राख्ने हो। केही सांसदबाट भएको अनुपयुक्त वक्तव्यबाजीप्रति खेद व्यक्त गर्छु, तर बजारमा भइरहेको सर्वसाधारणको लगानीलाई जोखिममा पार्ने गैर कानुनी गतिविधिहरू नियन्त्रण गर्न सरकार र नियमनकारी निकायहरू पनि उत्तिकै चनाखो हुनुपर्नेमा जोड दिन्छु भनेर उनले भनेका छन्। यस्तै सांसद ढकालले बजारको पुँजीकरण र देशको जीडीपीलाई लिएर भइरहेको टीका टिप्पणी अप्रासंगिक भएको दावी गर्दै शेयर बजारमा दैनिक कारोबार योग्य शेयरको मूल्यको आधारमा हिसाब गर्दा झन्डै 17 खर्ब मात्र बजार पुँजीकरण रहेको उनले बताएका छन्। बजारका राम्रा कम्पनीहरूको शेयरको मूल्य अझै धेरै सस्तो र आम सर्वसाधारण लगानीकर्ताले 5 वर्ष अगाडि किनेको मूल्यभन्दा धेरै कम्पनीको शेयर मूल्य तल रहेकाले अहिले आत्तिहाल्नुपर्ने गरी केही भएको छैन भन्नेमा म सरकारवाला सबैको ध्यान आकर्षण गराउँछु भनेर उनले लेखेका छन्। ढकालले सरकारको पूँजी बजारको सुधार र विस्तारका लागि सरकारले पूँजी बजारको सुधार र विस्तारका लागि धेरै कामहरू गर्नेतर्फ सक्रियता नदेखाएकाले अपेक्षाकृत रूपमा बजारको स्थायित्व कायम हुन नसकेकाले तत्काल त्यतातिर ध्यान दिन आग्रह समेत गरेका छन्। लामो समयदेखि धितोपत्र बोर्डको अध्यक्ष रिक्त रहँदा कैयौं कामहरू अवरुद्ध रही बजारको नियमनमै बाधा परेको बताउँदै ढकालले बोर्डमा तत्काल कुनै स्वार्थ समूहबाट प्रभावित नभएको सक्षम, योग्य र स्वच्छ व्यक्ति नियुक्त गर्न माग गरेका छन्। उनले पृष्ठभूमिमा उभिएर सधैँ आम सर्वसाधारण लगानीकर्ताको हित, पुँजी बजारको विकास र विस्तारका लागि लडिरहने प्रण व्यक्त गर्दै कसैको बहकाउमा नपरी जोखिमको अवस्था विचार गरेर आफ्नै अध्ययन, विश्लेषण र निर्णयले राम्रा कम्पनीमा सोचबुझपूर्ण र आफ्नो स्वविवेक प्रयोग गर्न आम लगानीकर्ताहरूलाई अपिल समेत गरेका छन्। साताको अन्तिम कारोबारमा नेप्सेमा बन्यो ग्रेभ स्टोन डोजी, ट्रेन्ड रिभर्सलको संकेत भनेर बीजशाला लेख्छ। बजारलाई क्यान्डल स्टिकबाट प्राविधिक रूपमा हेर्दा आज नेप्सेको चार्ट हिजोको चार्टमा चाहिँ ग्रेभस्टोन डोजी बनेको छ। अङ्ग्रेजीको अक्षर टी आकारलाई उल्ट्याउँदा बन्ने मैनबत्तीको आकारलाई ग्रेभस्टोन डोजी भनिन्छ। यदि सेयरको सुरु र न्यून र अन्तिम मूल्य बराबर अन्य अधिकतम मूल्य बढी भएमा ग्रेभस्टोन डोजी बन्छ। यस्तो क्यान्डलले बजारमा दिनभर क्रेताको प्रभाव रहेको संकेत गर्छ भने बजारको अन्तिममा बजारलाई विक्रेताले दबावमा राखेर सूचक तथा सेयर मूल्य सुरुकै अवस्थामा पुर्याएको जनाउँछ। लामो समयको बेरिस ट्रेन्ड वा रातो मैनबत्ती क्यान्डलसँगै यस्तो क्यान्डल बनेमा बजारमा विक्रेता हराउँदै गरेको, खरिद चाप बढेको र आगामी दिनमा बजार बढ्न सक्ने संकेत गर्छ। तर लामो समयको बढ्दो बजारमा यस्तो आकृति देखिएमा भने बजार घट्न सक्ने संकेत गर्छ। हालको अवस्था भनेको लामो समयको बजार वृद्धिपछि यस्तो आकृति देखा परेको यसले ट्रेन्ड रिभर्सलको संकेत गर्छ। यस्ता क्यान्डल भ्यालिड र इन्भ्यालिड दुवै हुन सक्छन्। आगामी कारोबारमा बजार 3041 बिन्दुभन्दा माथि भोल्युमसहित टिकेर कारोबार भएको खण्डमा यो क्यान्डल इन्भ्यालिड पनि हुन सक्छ। तर बजार पछिल्लो न्यून बिन्दु 1945 बिन्दुभन्दा तल खसेमा आज बनेको क्यान्डल भ्यालिड पनि हुन सक्छ भनेर पछिल्लो समयमा दैनिक कारोबार औसत कारोबारभन्दा तल हुन थालेको छ। यो चाहिँ 20 सालको विश्लेषण मैले थोरै राखेँ। अब सबैका कुरा सुन्ने निर्णय भने हामी आफैले लिने हो। हिमालयन ऊर्जा विकास कम्पनीको 100% हकप्रद सेयर कहिलेसम्म भर्न पाइन्छ भनेको छ। मैले अपडेट गराइरहेको छु तपाईँको बाइचान्स मिस नहोस् भनेर। यसको डेट चाहिँ असार 19 गतेसम्म कायम भएका लगानीकर्ताले भदौको 12 गतेसम्म चाहिँ यसको 1:1 को राइट सेयर भर्न पाउनेछन्। तपाईँ मिस हुनुहोला भनेर मैले स्मरण गराएँ मात्रै। शेयर बजार बढ्न थालेपछि यसरी थपिए नयाँ लगानीकर्ता, टिएमएस चलाउने पनि वात्तै बढे भनेर यो चाहिँ डाटा यहाँ नेपाली पैसामा आएको छ। दोस्रो बजारमा प्रवेश गर्ने लगानीकर्ताको सङ्ख्या वात्तै बढेको छ। नेप्सेको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा मात्रै शेयर बजारमा 68,000 भन्दा धेरै नयाँ लगानीकर्ताहरू भित्रिएका छन्। नेप्सेको तथ्याङ्क अनुसार 2081 साउन मसान्तसम्म 38,51,000 भन्दा बढी लगानीकर्ताले शेयर कारोबार गरेका छन्। यो सङ्ख्या 2081 असार मसान्तसम्म 37,81,000 मात्र थियो। पछिल्लो एक महिनामा मात्रै दोस्रो बजारमा 68,500 भन्दा धेरै नयाँ लगानीकर्ता भित्रिएका नेप्सेका प्रवक्ता मुराहरि पराजुलीले बताए। यी चाहिँ बजार सम्बन्धी केही कुराहरू राख्यौँ। अब जिज्ञासाहरू जोडौँ। गुड मर्निङ सर भन्नुभएको छ, फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much for the comment sir. एनएबिबिसी अनि सिएचएल बाई गर्दा हुन्छ भन्नुभएको छ। अब यसमा रेसिस्टेन्स एरिया आयो होइन, एनएबिबिसीको 688को रेसिस्टेन्स हो। तपाईँ हाइली अलर्ट भएर अथवा स्टपलस राखेर एनएबिबिसीमा जान सक्नुहुन्छ। यसको एकदम थोरै किता छ, 7,61,000, अनि यसको फन्डामेन्टल अवस्था पनि राम्रो छैन। नेटवर्थ पनि जम्मा 29 छ, फन्ड अनि एनपिएल 35 छ। कम्पनी त एकदमै पुवर छ, एकदमै पुवर छ है। तर तपाईँले यसमा अब ट्रेडको एङ्गलबाट चाहिँ ठिकै हो, किनभने सर्ट टर्म ट्रेडमा यस्ता कम्पनीहरू चल्ने गर्छन्। अब 688लाई पनि ब्रेकआउट दिने खालको सिनारियो देख्नुभयो भने तपाईँ नयाँ हाईको लागि इन्ट्री गर्न सक्नुहुन्छ, त्यो 800 जतिको हुन्छ। यदि यहाँबाट करेक्सन आउँछ भने तपाईँ 639को लेभलमा वेट गर्नुपर्ने हुन्छ बाईको लागि एनएबिबिसीको है। इन्भेस्टमेन्टको एङ्गलबाट कुनै पनि हालतमा ठिक छैन यो। एचआरडिसिएल 320को बाई छ भन्नुभएको छ। एचआरडिसिएल अझै करेक्सन हुनसक्छ। मैले यसलाई पहिल्यैदेखि जब यहाँनिरबाट रिभर्सल भएको थियो अथवा रिजेक्टेड भएको थियो यो लेभलमा, त्यसपछि 355मा रिजेक्टेड भइसकेपछि मैले तपाईँहरूलाई यसको करेक्सन आउन सक्ने 300सम्म वा 280सम्म भनेको छु। लगभग लगभग 300सम्म आउने सम्भाव्यता अधिक छ। र अर्को एउटा कुरा पनि यहाँनिर जोडौँ कि बुल बजारमा प्रायः जसो स्टकहरू चाहिँ सपोर्टभन्दा अलिकति तल वा अलिकति सरी प्राय अलिकति माथिबाट रिभर्स हुन्छन् र कुनै कुनै चाहिँ सपोर्टबाट अलिकति तल गएर त्यो झुक्काएर चाहिँ बढ्ने गर्छन्। त्यति कुरा पनि ख्याल गर्नुहोला है त। साह्रै राम्रो एनालाइसिस सर हजुरको भन्नुभएको छ, धन्यवाद सर। यो मोटिभेसनको लागि तपाईँहरूको माया, प्रेम, स्नेह र मोटिभेसनले नै मलाई यो मेहनत गर्नको लागि एउटा चाहिँ ऊर्जा प्रदान गर्छ। शिखर एसआइसिएल, एनएलआइसी, एसडिएल अनि एनटिसीको 3200 इन्डेक्समा सेल टार्गेट अनुमानित कतिसम्मको राख्दा ठिक होला? मैले एउटा कुरा तपाईँहरूलाई भनेको थिएँ हिजो पनि र आज पनि त्यो कुरा रिपिट गर्न चाहन्छु। हामीले के बुझ्न जरुरी छ भने सबै अब एकदम आम मानसिकतामै के भएको छ त अहिले भन्दा सबैले 3200 पुग्छ, 3200 पुग्छ, केक काटिन्छ, केक काटिन्छ होइन। अब तपाईँलाई यहाँनिर एकदमै नयाँ लगानीकर्ता हुनुहुन्छ भने पनि ख्याल गर्नुपर्ने कुरा के छ भने ल मानौँ 3200 कट्न सकेन भने अब यो खेल्दै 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 यो एउटा ट्रेन्ड लाइन स्पष्ट रूपमा बनेको छ, ल मानौँ 2975को लेभलभन्दा तलतिर भोल्युमसहित गयो भने तपाईँ 3200को सपना तत्काललाई छोडिदिनुहोस्, 2800 झर्न सक्ने सम्भाव्यतालाई मान्नुहोस् होइन। र अर्को कुरा 3200 पुगि नै हाल्यो भने पनि अहिलेको अवस्थामा रहेका सबै कम्पनीहरू बढ्न सक्दैनन् है, सबै कम्पनीहरूमा त्यस्तो उछाल आउन सक्दैन र आइहाल्यो भने नेप्से 3200मा रहँदैन है, 3200 होइन 3500 पुग्न सक्छ। किनभने नेप्सेमा लिस्टेड भएका सबै कम्पनी अहिलेको मूल्यबाट 50 रुपियाँ मात्रै बढ्ने हो भने पनि 3200मा त नेप्से बस्दैन नि होइन। त्यस कारणले यदि नेप्से 3200बाटै करेक्सन आयो भने त नेप्सेमा अहिले लिस्टेड भएका सबै कम्पनीहरू बढ्न सक्दैनन् अथवा बढे पनि त्यत्रो राम्रो तरिकाले बढ्न सक्दैनन्। त्यसकारण हामीले आफ्नो पोर्टफोलियोमा भएका सबै कम्पनीहरू 3200 पुग्दाखेरि चाहिँ यहाँ पुग्ला त्यहाँ पुग्ला भनेर आकलन गर्न गाह्रो गाह्रो नै छ है। के हुनसक्छ त भन्दा कुनै सेक्टर चल्न सक्छ, तपाईँ कुनै खास कम्पनीहरू चल्न सक्छन् होइन, त्यो चाहिँ हुनसक्छ। तर सबै कम्पनीहरू चल्न अथवा सबै कम्पनीहरू बढ्न चाहिँ मैले 3200 पुगिरहँदाखेरि असम्भव देख्छु र त्यो कुरा महसुस जहाँसम्म तपाईँले पनि गर्नुभएको छ। यो 2800 देखि झन्डै 3000 पुग्दा कतिपय कम्पनीहरू घटेका छन् र कतिपय बढ्दै बढेका छैनन्।
यो चाहिँ तपाईँको पोर्टफोलियोले पनि यदि तपाईँसँग सेक्टर मिलेको छैन, कम्पनी मिलेको छैन भने 300 अङ्क बढ्दा पनि तपाईँको पोर्टफोलियो खासै नबढेको महसुस तपाईँले गर्नुभएको होला। त्यस कारणले कुनै खास कम्पनी कहाँ पुग्ला भनेर तपाईँले सोच्नुभन्दा पनि ट्रेन्ड चलेको कतातिर छ, कुन कुन कम्पनी बढ्लान् भनेर सोच्नु होला यो बिचमा है बढ्यो भने। र अब हामीले धेरै घटेका कम्पनी फेरि हामी किन्न पनि सक्छौँ। मैले दुईवटा इक्जाम्पल दिन्छु ल, धेरै घटेका जस्तो हामी कस्तो कम्पनीमा बढी वाच गर्न सक्छौँ भन्ने सन्दर्भमा, जस्तो एसिएल बिएसएल भन्ने कम्पनी अब बजार यत्रो बढिसकेको छ। आरम्भ चौतारी भन्ने कम्पनी 1400बाट 1100मा आयो, 300 अङ्कको करेक्सन हो। यसरी करेक्सन आएका, मैले इक्जाम्पल फेरि यहीँ किन्नुहोस् भनेको होइन, यसरी करेक्सन आएका कम्पनीतर्फ ध्यान दिने योग्य मित्रहरू होइन। एउटा यो छ र किन घट्यो त भन्ने कुरा पनि बुझ्नु पर्यो। यसको रिपोर्ट चाहिँ सोचे जस्तो आउन सकेन होइन, त्यो कारणले चाहिँ घट्यो आरम्भ चौतारी। अनि तर त्यस्तो नराम्रो पनि होइन, यसको रिपोर्टमा ठ्याक्कै इपिएस डिस्ट्रिब्युसन इपिएस कति हुने भन्ने कुरा नराखिएको कारणले त्यो भएको पनि जस्तो लागेको छ। यो कम्पनी राम्रै छ, यसलाई नजरअन्दाज गर्न मिल्दैन है। एउटा यो, अर्को चाहिँ तपाईँको समता, हेर्नुहोस् त, समता घरेलु लघुवित्त पनि 6% को वितरण मुनाफा, यसको चाहिँ एनपिएल अलिकति बेसी भएर घटेको हो, तर लगालग कहिले पनि घट्दैन। झन्डै 300 अङ्कको गिरावट यसमा पनि छ भनेपछि 50% फर्कियो भने पनि यो लेभलबाट 150 अङ्क त जाने भयो नि त होइन, बढ्ने भयो नि त। यहाँ 150 अङ्क बराबरको कमाउने मौका छ यस्तो कम्पनीहरूमा। यस्तो कम्पनीहरू रिभर्सल दिन्छन् कि भन्ने मलाई लाग्छ कि, फर इक्जाम्पल दिएको मैले चाहिँ होइन, जुन बढी घटेका छन् मेरो माइक्रो फाइनेन्स लगभग 980बाट 860 भनेपछि 100 अङ्कभन्दा बढीको घटेको छ। यस्तोलाई विशेष वाचमा राख्ने हो कि कहाँनिरबाट रिभर्सलको सङ्केत आउँछ र क्विक इन्ट्री गरौँला भनेर तपाईँ हामी त्यतातिर ध्यान दिने कि भन्ने मेरो सुझाव रहन्छ है त। यो सुझाव मात्रै हो, अब डिसिजन हजुरले लिने हो। तपाईँका कम्पनी पनि हेर्नु, शिखर एनएलआइसी, तपाईँले राम्रै कम्पनीको कुरा गर्नुभएको छ, शिखर एसआइसिएल एउटा राम्रो बिन्दुबाट केही करेक्सन दियो है, झन्डै 1080बाट करेक्सन दियो, 920सम्म झर्ने चान्स अधिक छ, त्यसपछि फर्केला भन्ने लाग्छ मलाई है शिखर इन्सुरेन्स। अनि त्यसपछि फर्किँदा पहिलो टार्गेट भनेको 1030को लेभल हुन्छ। नेपाल लाइफ इन्सुरेन्स एनएलआइसी छ, एनएलआइसी चाहिँ 962को लेभलमा छ होइन, 962 भनेपछि 1060 है, 1060सम्म जान सक्छ यहाँबाट फर्कियो भने। तर यसको पहिला सुरुमा चाहिँ नेपाल लाइफ इन्सुरेन्स चाहिँ 920सम्म आउने सम्भाव्यता अधिक देखेको छु, अनि बल्ल फर्केला। एचडिएल र एनटिसी भन्नुभएको छ, एचडिएल र एनटिसी, एचडिएल चाहिँ एउटा राम्रै करेक्सन दियो, यसमा रिभर्सलको सङ्केत आयो भने चाहिँ तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। तपाईँले दिएको मध्येमा अझ करेक्सन आएको यो पनि देखियो। त उसो त तपाईँले भनेका सबै कम्पनीहरू कस्ता खालका परे भने शिखर र एनएलआइसी फन्डामेन्टल राम्रो भएका तर मुभमा चाहिँ अलिक कमजोर देखिएका तत्काललाई, यो पनि फन्डामेन्टल्ली त्यति एक्सिलेन्ट होइन, तर यसको पनि मुभमेन्टम चाहिँ पहिल्यैदेखि सुस्त आएको र धेरैलाई प्यानिक बनाएको कम्पनी हो है एचडिएल चाहिँ। र एनटिसी तपाईँले नयाँ इन्ट्रीको लागि यदि चारवटा कम्पनी सोच्नुभएको हो भने मैले चाहिँ रिभर्सलको सङ्केत नआउँदासम्म कुनैमा पनि प्रवेश नगर्दा हुन्छ भन्छु। र यसमध्ये पनि रोज्नु पर्यो भने चाहिँ मैले चाहिँ शिखर इन्सुरेन्स रोज्छु है तपाईँको लागि। गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ सर नमस्कार। अप्पर कतिमा सेल टार्गेट भन्नुभएको छ। अपरको कुरा गर्दाखेरि 267 छ मूल्य होइन, अब 260सम्म झर्न सक्यो, हिजोको दिनमा झरेको रहेछ, 260सम्म झऱ्यो भने त्यसपछि फर्किँदाखेरि 280देखि 300को पहिलो टार्गेट हुन्छ। एकदमै धेरै सप्लाई भएको कम्पनी हो, यसमा तपाईँले लेस फोकस गर्नु भन्ने लाग्छ मलाई चाहिँ है। बरु सस्तोमा तपाईँलाई एउटा कम्पनी म भन्छु एसएसएचएल भन्ने 1:1 को राइट सेयरको तयारीमा छ, ढिलो चाँडो त्यो आउनेछ। तलबाट बढेको रेसियो हेर्छौँ भने पनि कम बढेको र केही माथि 280बाट झन्डै 20 अङ्कको करेक्सन पनि दिएको छ। सस्तोमा 20 अङ्क धेरै नै हो है, र बढी झर्ने ठाउँ भनेको 40सम्म भनेपछि 20 अङ्क अरू झर्न सक्छ। तपाईँले किनेपछि 20 अङ्कको रिस्क लिएर तपाईँले यसमा कमाउन सक्ने लेभल कति हो त भन्दा केही समय राख्नुभयो भने 400 को आकलन मैले गरेको छु। कुन मानेमा त्यो भइरहेको छु भनिरहेको छु भन्दा मैले तपाईँलाई यसमा लजिक पनि दिन्छु। नेपाली पैसामा गरेँ भने 1:1। शिवश्री हाइड्रो पावरको कुरा गर्दा अब तपाईँको हकप्रदको अनुमति पाएको छ यसले 1:1मा। सुनर र लेटर त्यो त पाउँछ है। जस्तो तपाईँले बाराई हाइड्रो पावर है, पिपुल्स हाइड्रो पावर, Dordi Khola, Rapti, reverse falls, Shri Shivshri hydro power हकप्रद चाहिँ निष्कासनको अनुमतिको लागि पुगिसकेको कम्पनी हो। 1:1मा सुनर र लेटर पाउनेछ है। त्यस कारणले मैले सस्तो मध्ये यदि तपाईँले कुनै एउटा कम्पनी किनेर राख्छु भन्नुहुन्छ, मैले अहिलेको फन्डामेन्टल राम्रो देख्नुहुन्न तपाईँले, तर 22 मेगावाटको प्रोजेक्ट उत्पादन सुरु भइसकेको कम्पनी हो। त्यस कारणले मेगावाट पर कस्ट पनि सस्तो छ। यो 16.50 करोडमा बनेको। मैले यो कम्पनी चाहिँ बेटर नै हुने देखेको छु। केही समयमा यसमा तपाईँले राम्रो स्विङ खान पाउनुहुन्छ भन्ने लागेको छ। त्यस कारण एउटा यो वाचमा दिएँ। अनि थोरै कित्ता हुनेमा मैले यो बिएचपिएल भनिरहेको छु। यो पनि यसको लजिक कारण त्यही नै हो। यसमा पनि बाइचान्स फसिहालियो भने यो बाराई हाइड्रो पावर पनि 1:1को राइट सेयरको लागि अनुमति माग्न पुगेको र ढिलो चाँडो त्यो अनुमति पाउने कम्पनी हो। र तपाईँको 718मा छ। कित्ता एकदमै थोरै, 4.5 लाख कित्ता मात्रै। खुलिहालेपछि पनि त्यस्तो धेरै हुनेवाला छैन यसमा। 18 लाख प्लस 2 लाख भनेपछि 20 लाख, 21 लाख, खुलेपछि पनि जम्मा 25 लाख कित्ता हुन्छ र 1:1 राइट सेयर खाँदा पनि जम्मा 50 लाख कित्ता बन्छ यो कम्पनीको है। 1.5 मेगावाटको प्रोजेक्ट हो। प्रति मेगावाट कस्ट चाहिँ 20 करोड 81 लाख परेको छ यसलाई। अनि यो कम्पनी चाहिँ थोरै कित्ता भएकोमा सर्ट टर्म ट्रेडको लागि यो चाहिँ मेरो वाचलिस्टमा तपाईँहरूलाई प्रोभाइड गरेँ। डिसिजन हजुरले लिने हो, वाचलिस्ट दिने काम मेरो। यो सस्तो मध्ये राख्नुपर्दा शिवश्री उचित देखेको छु अहिलेलाई, र लो क्याप मध्ये राख्नुपर्दा बिएचपिएल। यसको पछाडिको कारण अब बुल मार्केटमा हकप्रद सेयर पनि बोनस जस्तै पचेको मैले योभन्दा अगाडिको बुलमा फिल गरेको हुनाले यो कम्पनीहरू तपाईँहरूलाई रिकमेन्ड गरेको हुँ। अब डिसिजन हजुरले लिने हो है। If you are agree with me you can go ahead, if you are disagree you can watch for another companies as well. Sir नमस्कार, अप्पर कतिमा सेल टार्गेट भन्नुभएको छ, यो भइहाल्यो। लङ टर्मको लागि कुन कमर्सियल ब्याङ्क राम्रो होला भन्नुहुन्छ। र लङ टर्मको लागि त 101 होइन, मैले अहिले सानीमा अझै पनि मैले बेटर देखेको छु है। त्यसपछि तपाईँले लङ टर्मको लागि सस्तो मध्येबाट एउटा कम्पनी राख्नुहोस् भन्छु। मिड रेन्जको सानीमा एसबिएल होइन, एसबिएलको अहिले लाभांश नदिने भएको हुनाले मैले त्यति फोकस नगरे अब, तर कम्पनी यो पनि राम्रो छ। सानीमाको पछाडि पछाडि कुदिरहेको छ, लाभांश नै नदिने क्षमता खासै राम्रो नभए पनि अरू फन्डामेन्टल इन्डिकेटर त धेरै राम्रो छ नि त त्यो मानेमा। नेक्स्ट इयर राम्रो देला सिद्धार्थ ब्याङ्कले। सानीमा एसबिएल, नेपाल एडिबिएल यो चारवटा मध्ये तिनवटा मध्ये एउटा लिइराख्नुहोस्। त्यसपछि यो सस्तो रेन्जमा माछापुच्छ्रे ब्याङ्क भयो, सिजेडबिआइएल भयो होइन, यो लाइनको छ नि, यिनीहरू मध्येबाट तपाईँले एनआइएमबीहरू छन् नि, यो लाइनकोबाट तपाईँले एउटा लिनुहोस्, प्रभु होइन, यो टाइपकोबाट एउटा लिनुहोस्। स्ट्यान्डर्ड चार्टर ब्याङ्क र एभरेस्टमा एउटा करेक्सन आउँदा लिनुहोस्, अस्ति धेरै बढेको छ, केही करेक्सन आउला। त्यसपछि एनआइसी म त लामो समयको लागि एउटा निका धेरै रिकमेन्ड गर्ने गर्छु मैले, र नबिल यो दुईवटा मध्ये एउटा लिनुहोस्। यसरी चाहिँ पोर्टफोलियो मिलाएर तपाईँले लङ टर्मको लागि राख्नुभयो भने कमर्सियल ब्याङ्कको लागि ओके होला भन्ने चाहिँ मलाई लाग्छ है त। मान्डुको के छ अवस्था भन्नुभएको छ। मान्डु not bad है, मान्डु त राम्रो कम्पनी त हो, तर करेक्सन पछि रिभर्सलको सङ्केत चाहिँ दिएको छ। फोर्थ क्वार्टर अनुसार इपिएस 19 आएको रहेछ, वितरण योग्य मुनाफा देखाएन, नेटवर्थ 146 छ। यसको चाहिँ पर मेगावाट 22 मेगावाटको कम्पनी हो, राम्रो कम्पनी हो यो, फन्डामेन्टली पनि राम्रो छ। कित्ता 13,64,000। लकिङ खुल्नुभन्दा अगाडिसम्मको लागि यो कम्पनी बेटर नै मान्न सकियो। लकिङ पछि बरु 1 करोड 20 लाख र 2,73,000 कित्ता सप्लाई आउनेछ। त्यस कारण 26को 9-10सम्म चाहिँ हामी सेफ छौँ कमसेकम होइन। कम्पनी राम्रो छ। सर्ट टर्म ट्रेडको लागि 1100को नियरमा आयो भने तपाईँले वाच गरेर इन्ट्री गर्न सक्नुहुन्छ। अनि तपाईँले स्टप लस पनि राख्नुपर्ने हुन्छ। यो 1100को लाइनमा तपाईँले किन्नुभयो भने त्योभन्दा तल चाहिँ भोल्युमसहित गयो भने फेरि स्टप लस पनि गर्नुपर्ने हुन्छ। यस्तै खालको अर्को बिजिडब्लुटी पनि छ, यसको फोर्थ क्वार्टर अझै अपडेट भएन कि भइसक्यो। इपिएस 11 र 124को यसको चाहिँ नेटवर्थ छ, कम्पनी राम्रै देखियो।
989 भनेपछि यसले चाहिँ यो सपोर्ट ब्रेकडाउन दिएर बसेको छ। 1035 माथि भोल्युमसहित लागेपछि जाँदा बेटर हो हुन त, तर यदि हामी एउटा ट्रेन्ड लाइन खिचेर हेर्छौँ भने यसले एउटा ट्रेन्ड लाइन पछ्याइरहेको छ। सो तपाईँ अब चाहिँ यसलाई यहाँ डोजी क्यान्डलहरू फर्मेसन भइरहेको छ। अब नेप्सेले नै साथ दिएन भने 900, नेप्से केही पोजिटिभ हुन थाल्यो भने यो अलिकति बढेर 1100सम्म पुग्ने चान्स अधिक रहन्छ। यो दुईवटा चाहिँ अलिक फन्डामेन्टल राम्रो तर महँगोबाट वाचलिस्ट भयो। मान्डुको कुरा भयो, त्यसपछि सरकारी राजस्व बढाउन सरकारलाई परेको छ है भन्नुभएको छ। माइक्रोमा एनएमबीएमएफ, एनएमएलबीबीएल, आरएसडिसी, एनआइसिएल, बिएसएल, समता, सम्पदा, युएनएलबी मध्ये कुन स्टक्सलाई लङ टर्म राख्दा ठिक हुन्छ भन्नुभएको छ। स्टक्स एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। अब वान बाई वान हेर्नु परेन, मैले लगभग हेरिदेखेकै स्टकहरू हो यो। यिनीहरू चाहिँ मैले चाहिँ अहिले हुन त यसले क्यास बोनस दिन्छ होइन, तर पनि बोनस दिन्छ। अहिले डिभिडेन्ड क्यापासिटी 25 भएकोमा सबैभन्दा सस्तो तपाईँले भएकोमा त युएनआइसी एसिया लघुवित्त नै मैले बेटर होला तपाईँले दिएको मध्ये भन्ने चाहिँ मलाई लाग्यो है। तपाईँले दिएको लिस्टबाट यसको अब प्रायः यसले क्यास नै डिभिडेन्ड दिन्छ है, 25% क्षमता छ। यसको नराम्रो पक्ष भनेको एनपिएल हो, 9.92, हरेक वर्ष क्यासमै दिएको छ। यो कम्पनीलाई तपाईँले अहिले किनेर राख्नुभयो भने कमसेकम डबल चाहिँ अझै पनि हुन सक्ने, बटमबाट कम बढेको कम्पनीको रूपमा मैले यो तपाईँलाई पेस गरेँ। त अब डिसिजन हजुरले लिने है, बढ्ने ठाउँ प्रशस्त भएको, अब झन्डै 800को पेरिफेरी भनेपछि 1600 त पक्कै पनि पुग्छ बुलमा होइन। पुरानो हाई नै नपुगे पनि 1600 पुग्ने देखियो भनेपछि पुरानो हाई त 2000 छ र 2000कै टार्गेटमा पनि 1600 पुग्ने लङ टर्म भन्नाले बुलसम्ममा, त्यसकारण यो पहिलो रिकमेन्ड रह्यो मेरो तपाईँसँग भएको मध्येमा है त। Good morning sir, NMB hold गर्दा ठिक होला कि सेल? एनएमबी ब्याङ्क राम्रै देखिएको छ, मैले होल्ड गर्दा नै बेटर होला भन्ने सुझाव पेस गर्न चाहेँ है। एनएमबी ब्याङ्कलाई होल्ड गर्दा नै बेस होला, 283मा छ, तपाईँले यसलाई होल्ड गरिराख्नुभयो भने नै बेटर होला भन्ने सुझाव चाहिँ मैले दिएँ। इपिएस 12, वितरण मुनाफा 1.3 भएको र लाभांशको त्यति ठुलो अपेक्षा चाहिँ नराखौँ, अलिक लङ टर्ममा नेक्स्ट इयरको लागिसम्म सोचेर तपाईँ राख्नुभयो भने चाहिँ 500 जति बुलमा पुग्ने चान्स देख्छु म अहिलेको मूल्यबाट है त। अब डिसिजन हजुरको। शिखरको भनिसकेँ मैले होइन। आशा लघुवित्त एचएलआई आइएलआई आइजिआईको स्टाटस भन्नुभएको छ। आशाले त हिजो केही मुभ देखायो क्यारे होइन। आशाले हिजो अलिकति एएलबिएसएलमा आशाले आशा जगाएको जस्तो लागेको छ मलाई चाहिँ है। आशाले आशा जगायो, 20,53,000 मात्रै किता सप्लाई भएको यो कम्पनी बाईको लागि ओके छ र भोल्युमसहित बढ्ने प्रयास गरेको छ। I think यसपटकको बढोत्तरीमा 1177को रेजिस्टेन्सलाई तोड्यो भने चाहिँ यसमा तपाईँले राम्रो मोमेन्टम देख्नुहुन्छ है। एएलबिएसएलमा एउटा राम्रो मुभको अपेक्षा राख्न सकियो, घट्न मानेन बजार घटिरहँदाखेरि पनि यसमा राम्रै बाई देखिएको छ। अब एडी पनि फर्किने कोसिस गरेको हो कि ल हेर्नुहोस्, एडीबाट डिस्ट्रिब्युसन पुरै सकियो एकलट, तर मूल्य घटेन भनेपछि फेरि अब अकुमुलेसन यहीँ लेभलबाट हुने कुरा भयो। कहिलेकाहीँ हामीले डिस्ट्रिब्युसन भयो भनेर पनि हुँदैन कि यहाँबाट डिस्ट्रिब्युसन भएको कसैले हेभिली बेच्यो तर कसैले किनिदियो कि अरूले धेरैको रुचि भएर यसमा किने भनेपछि अब त्यसको कुनै बिग मनीको सप्लाई सकिसक्यो, अब त यहाँ सबै रिटेलरको हातमा पनि आयो, फेरि अर्को कुनै बिग मनीले किन्ने बेला पनि भयो, अब उसले यहीँबाट किन्नु पर्यो किनभने रिटेलरले यहाँबाट दिन खोजेनन् भनेपछि त अब आउने बिग मनी त यही लेभलमा किन्नुमा पर्छ। त्यस कारणले हामी पनि सँगै इन्ट्री गर्न सक्ने अवस्थामा देख्छु म। एचएलआई आइजिआई, एचएलआई भने सेल गर्न ढिला गर्नुभएछ हजुरले एकपटकलाई, अब फेरि रिभर्सलको सङ्केत छ, 520तिरबाट फर्किने चान्स अधिक। आइजिआई फेरि रिभर्सल हुने बेला भइसक्यो, 680तिर तपाईँले पार्सेली लिन सुरु गर्नुहोस् है त। सुझाव यति नै हो मेरो। स्टाटस ओके छ, तपाईँले भनेका कुनै पनि कम्पनीको आजको मितिसम्ममा चिन्ताजनक अवस्था देखिएन। शुभ प्रभात सर, सबैको जय भन्नुभएको छ। जय। एनएसडिएल फन्डामेन्टली राम्रो मध्येको हाइड्रो हो, राम्रो मुभहरू दिएको हो यसले। अहिले चाहिँ अलिकति सुस्ताएको छ र डिस्ट्रिब्युसन चलेको छ, अझै वेट गर्नुहोस् भन्ने सुझाव हो नयाँ इन्ट्रीको लागि त। शिखरको कुरा भइसक्यो, गुड मर्निङ भन्नुभएको छ। सिएलआईबाट आइएलईमा सिफ्ट गर्दा कस्तो होला भन्नुहुन्छ। सिएलआईबाट सिटिजन लाइफ इन्सुरेन्स 700 पुगेको छ। आइएलआई not bad idea है, अब सस्तो छ, नराम्रो होइन। सिएलआई चाहिँ किन बढेको छ भन्नुहुन्छ भने यसको लाभांश बम्पर आउने भन्ने कुरा छ नि त, त्यो भएर हो। अहिले हिसाब गर्दाखेरि झन्डै तपाईँको कति छ, 600 भनेपछि झन्डै 150 अङ्कको डिफ्रेन्स छ भनेपछि लाभांश खाँदाखेरि कुरो एउटै हो। अब हामी त्यो गर्न सक्छौँ है। झन्डै 150 अङ्कको डिफ्रेन्स परिरहेको छ भने सिएलआईमा बेचेर आइएलआईको धेरै किता आउने भयो। त्यो गर्दा तपाईँको आइडिया not bad है, मलाई मन पर्यो। ल तपाईँको कुरा आरएनएलआईमा गए पनि भयो होइन, आइएमई लाइफमा गए पनि भयो। एचडिएचपिसी एनएचपिसी होल्ड कि सेल भन्नुभएको छ। एचडिएचपिसी अहिलेसम्म फेरि रिभर्सको सङ्केत दिएको हुनाले हतार नगरौँ होला। एनएचपिसी पनि बढ्ने खालको सिनारियो देखिन्छ। अब यसमा के हुन्छ भने तपाईँले एनएचपिसीलाई 255 भन्दा तल क्लोजिङ हुन थाल्यो भने निस्किने हो। एचडिएचपिसीमा पनि जस्तो पछिल्लो क्यान्डलभन्दा तलतिर जान थाल्यो भने 238 भन्दा पनि तलतिर लाग्यो भने चाहिँ निस्किहाल्ने हो है। सर आइएमई लाइफको कतिसम्म राइटमा हाइटमा कतिसम्म पुग्छ? मैले त बुलमा 1000 भनेको छु आइएमई लाइफलाई, कमसेकमको टार्गेट हो है यो चाहिँ 1000। अब डिसिजन हजुरले लिने। एमएफआइएल होलर सेल भन्नुभएको छ। एमएफआइएलको अब 800 1011 सम्म एक्चुअली 1000 चाहिँ यसले टच गर्छ सर होइन, करेक्सन आएर जान्छ या सिधै भन्ने कुरा हो। तपाईँसँग धेर किता छ र राम्रो प्रफिट बनेको छ भने अस्ति हायर प्राइस रिजेक्सन भएको हुनाले एकचोटि फेरि 800तिर आउन सक्ने सम्भावना अधिक रहेकोले पार्सियली बुक गरेर फेरि तल आउँदा थप्दा हुन्छ भन्ने मेरो सुझाव रह्यो। युएनएचपिएल बाई गर्न मिल्छ। युएनएचपिएल सस्तोमा कम किता भएकोमा यही कम्पनी बाँकी रहेको देखेको छु मैले। फेरि बाई सुरु भएको छ, फेरि इन्ट्री गर्न सक्नुहुन्छ तपाईँ है। यसमा 350 पहिलो टार्गेट, 400 दोस्रो टार्गेट। जिएमएफबिएस लिँदा कस्तो लाग्यो, घटेर फेरि बढ्ने सुरसार गरे जस्तो छ भन्नुभएको छ। हो त्यस्तो कम्पनी हेर्ने हो है मेरो विचारमा पनि, घटेर बढ्ने सुरसार गरेका कम्पनी। ल यसको चाहिँ मैले तपाईँलाई के भन्छु भने जस्ट टु ट्रेड है। अब जस्ट टु ट्रेड 1500 भन्दा 1500सम्म पनि झर्ने चान्स अधिक, त्यो कुरा पनि बुझ्नु पर्यो। 4,85,000 किता मात्रै सप्लाई भएको। गणपतिको इपिएस 19, वितरण मुनाफा 3 मात्रै, र एनपिएल 4.79। रिजर्भबाट दियो भने अलिकति 5-7 दिएला, नत्र 3-4% भन्दा यसको क्षमता देखिएन। भनेपछि इन्भेस्टमेन्टको एङ्गलबाट त बेटर भएन। तपाईँ ट्रेडको लागि भने 1600मा छ, अलिक सस्तोतिर लाग्ने कि भन्ने पहिलो सुझाव हो ट्रेडको लागि पनि। तर माइक्रोमा मुभ आउन थाल्यो भने तपाईँ क्विक इन्ट्री गर्न सक्नुहुन्छ, यति चाहिँ भने मैले तपाईँलाई। टिएसएचएल सेल टार्गेट, टिएसएचएलको यो त पुरै बुलिसमा रहेछ त, 946 पुगिसकेको छ, 7,37,000 किता भएको। फन्डामेन्टल त खासै छैन। रेड क्यान्डल बन्यो भने निस्किने, नत्र होल्ड गर्ने है। यसमा चाहिँ इडिबिएलको बारेमा एनालाइसिस भन्नुहुन्छ। एक दिन राम्रै बढ्यो होइन इडिबिएल लगायतका त्यो टाइपका कम्पनीहरू फेरि सुस्ताएको छ। अब जस्तो नेप्सेमा करेक्सन आयो भने यस्ता कम्पनीमा अलिक ठुलै करेक्सन जान सक्छ है, किनभने धेरै बढेको छ। सरी इडिबिएल भन्नु भने मैले इबिएल जस्तो मानेर इडिबिएल, सरी फर that होइन, इडिबिएल चाहिँ हिजोबाट फेरि बढ्न थालेको छ होइन। उसो त तपाईँको के भएको छ भन्दा विकास ब्याङ्कमै एउटा मुभ आएको हुनाले यो पनि बढ्यो। हिजो 35 अङ्कले बढेको छ, 580मा पुगेको छ होइन। भोलि पर्सिको दिनमा मार्केटमा गिरावट आए पनि एकचोटि रिटेस्ट गर्न 570सम्म आउला, त्यसपछि फेरि एकचोटि कमसेकम 617 चाहिँ पुग्छ भन्ने लागेको छ। त्यसपछि पनि फेरि विकास ब्याङ्कको मुभ जारी रह्यो भने यसले अलिक माथिल्लो यात्रा तय गर्छ है। इडिबिएल चाहिँ अलिकति किता थोरै भएको विकास ब्याङ्कको, ट्रेडरहरूले यस्तो कम्पनीहरू मन पराउँछन् है, यस्तो कम्पनीलाई चाहिँ ट्रेडरले मन पराउँछन्। बढ्ने ठाउँ चाहिँ लगभग लगभग 700सम्म पनि छ क्या यसमा, त्यस कारणले तपाईँले यसलाई ट्रेडको लागि हेर्न सक्नुहुन्छ। यसको किता चाहिँ लगभग तपाईँको 61 लगभग होइन 61 लाख 24 61.24 लाख किता हो, 1 करोड पनि छैन भनौँ न, त्यो मानेमा पनि स्विङ जान सक्छ। इन्ट्राडे लोमा फेरि पनि अलिकति थप्ने वा किन्ने गर्न सक्नुहुन्छ, छ भने चाहिँ होल्ड गर्नुहोस् भन्ने सुझाव। नमस्कार सर, मेरो मातृको पे बाई 17/4 मा लसमा छु भन्नुहुन्छ। तपाईँ यसरी हाम नफाल्नु पर्ने है, नबुझिकन हाम फाल्नु भएछ।
तर अब चाहिँ लगभग घट्ने ठाउँ सकिसक्यो। तपाईँ टुप्पोमा पर्नुभएछ, अब सकियो जस्तो लाग्छ घट्ने ठाउँ चाहिँ। यसको त्यस्तो नराम्रो अवस्था पनि होइन, 15% त लाभांश दिइहाल्छ त यो कम्पनीले, किन डराउनुहुन्छ। तर यसको एनपिएल बेसी भएको हुनाले त्यो पनि डाउटफुल देखियो। कम्पनी नराम्रो चाहिँ छैन, इपिएस 12, 16को वितरण मुनाफा र 217 नेटवर्थ छ। स्ट्रङ नै कम्पनी हो। यसको कित्ता चाहिँ 18,85,000 कित्ता हो। नआत्तिनुहोस्, नडराउनुहोस्। अब चाहिँ एमसिडिबी कहिले भन्नुहुन्न त भन्नुहुन्छ, तपाईँले कहिले सोध्नुहुन्न त। यसको चाहिँ राम्रो पर्फर्मेन्स गरेको कम्पनी हो, तर रिपोर्ट खस्किएसँगै यसका लगानीकर्तालाई यसले पनि प्यानिक बनाएको छ। 12.50 भनेपछि यसको के छ अवस्था, 9%को डिभिडेन्ड क्यापासिटी देखिन्छ, 9% जति पाउन सकियो होइन, त्यस्तो नराम्रो पनि भन्न मिलेन। एनपिएल पनि वाञ्छित सीमाभित्र छ, ठिकै छ, करेक्सन दियो नै त यसले त राम्रैसँग। 1249, 1250बाट 150 अङ्कको गिरावट छ। यहाँ 300 अङ्क घटेका कम्पनीहरू पनि छन् भने तपाईँ किन आत्तिनु भएको है। अब त्यति धेरै नघट्ला, 1050 आयो भने थप्नुहोस्, नत्र होल्ड गर्नुहोस्, त्यही नै सुझाव हो केएमसिडिबीमा। अनि त्यसपछि एनएचपिसी, एनएलआइसी, आइजिआई, एचआरएल भन्नुभएको छ। एनएचपिसी, एनएलआइसी, एनएचपिसी भइसक्यो, एनएलआइसी भयो, आइजिआई भयो, एचआरएलको कुरा छ। एचआरएल खासै घट्न मानिरहेको छैन होइन। अब 900तिर आयो भने फेरि थप्ने कि भन्ने सोच हो मेरो चाहिँ। इभन अब तपाईँले हेरेर हो, अहिले ग्याप पनि फिल गरिसकेको छ, अब यहीँबाट बढ्छ भने पनि हामी इन्ट्री गर्छौँ, तर बजारको सिनारियो हेरेर इन्ट्री नगरेको है, बजार नै करेक्सनमा जाने हो कि जस्तो देखिन्छ। त्यस्तो भयो भने यसरी धेरै बढेका कम्पनीले 150-200 पोइन्टसम्मको गिरावट दिन सक्छन्, त्यसकारण एग्रेसिभ बाई नगरेको। यसमा चाहिँ तपाईँको बुलसम्मको टार्गेट मेरो कमसेकम 1500 हो। करेक्सनमा तपाईँले 900को लेभल र 800को लेभल पायो भने थप्दा हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। एमएलबिएसएल टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। महिला लघुवित्त वित्तीय संस्था, यो पनि माइक्रो फाइनेन्समा कम बढेको फिल हुन्छ है मलाई, जम्मा 400 बढेको छ। यो सेक्टरका कस्ता कस्ता कम्पनी डबल भइसके है, तर यो बढ्न मानेन भनेपछि यसलाई चाहिँ तपाईँले नराम्रो भन्न पनि मिलेन, कम्पनी राम्रो छ, इपिएस 41 छ, नेटवर्थ 223 छ, अनि एनपिएल एउटा वाञ्छित सीमाभित्र छ होइन, आरओई 18को छ, स्ट्रङ कम्पनी हो। 2000को लाइनमा आयो भने थप्नुहोस् किन्नुहोस् नै भन्छु मैले चाहिँ लङ टर्मको लागि। सर नमस्कार, एचडिएल के गर्ने होला भन्नुहुन्छ, एचडिएलको कुरा छ। एचडिएल 1450मा आयो भने रिएड गर्ने सिचुएसन हेरेर है। एचएलआई र एमइएनलाई बेचेर कुन किन्दा ठिक होला, सर्ट टर्म 50-100 पोइन्ट खाने भन्ने टाइपको कम्पनीको कुरा गर्नुभयो। माउन्टेनले पनि अलिकति प्यानिक बनायो पछिल्लो समय होइन, केही मुभ दिने जस्तो देखिएको थियो माउन्टेन र रुरुले, पछिल्लो समय किनेकाहरू फस्नु भए जस्तो भएको छ। रुरुमा पनि एकदम सुस्तता छायो, एमइएनमा पनि त्यस्तै भयो। हाइड्रोको रिपोर्ट त्यति आकर्षक नआएपछि यो भएको हो। यसबाट तपाईँ निकालेर सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने सस्तोतिर जानुहोस् भन्छु म त होइन। अब यिनीहरू फेरि कम्पनी दुइटै राम्रा हुन् फन्डामेन्टल्ली, बुलमा केही राम्रै होलान्, तर अहिले समग्रमा मार्केट नै घट्न थालेको र यिनीहरू तल्लो बिन्दुबाट चाहिँ निकै बढेको, त्यो पनि बुझ्नु पर्यो है। झन्डै तपाईँको 393को कम्पनी 800 भनेपछि 3 3 9, 3 गुणा त बढिसकेको भएर पनि यसमा सुस्तता छाएको कि ती कुराहरू पनि लगानीकर्ताले कहिलेकाहीँ मूल्याङ्कन गर्छन्, त्यो मानेमा हो। तर लङ टर्मको लागि राख्नुहुन्छ भन्दा तपाईँले माउन्टेनलाई चाहिँ 720 र 680 यो लेभलमा आयो भने बरु किनेर थपेर राखिदिनुहोस् भन्ने सुझाव हो। तपाईँले ट्रेडको लागि भन्नुभएको हुनाले ट्रेडको लागि बरु तपाईँ करेक्सन आएर बसेको कम्पनीतर्फ जानुहोस् वा तपाईँले सस्तो खालको कम्पनी लिनुहोस्। युएनएचपिएल एउटा बेटर हुनसक्छ कि, अनि यो बिइडिसी भन्ने कम्पनी करेक्सन पनि लगभग लगभग 50 अङ्क जतिको दिइसकेको छ। यो कम्पनी सर्ट टर्मको लागि बेटर हुने देखाएको छु, किनभने यसमा जम्मा 10,88,000 कित्ता छ। अबको रिभर्सलमा 560 चाहिँ इजिली पुग्ने देखिन्छ, त्यसपछि नयाँ टार्गेट यसले बनाउन सक्छ। यो चाहिँ तपाईँलाई भयो। एउटा यो पिएससिएल भन्ने कम्पनी पनि एउटा राम्रो करेक्सन दिएर रिभर्सलको सङ्केत दिइरहेको छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। पहिलो टार्गेट चाहिँ यसको 480 जतिको बन्न जान्छ, दोस्रो टार्गेट 500। एनआइसी एसिया ब्याङ्क के गर्ने भन्नुभएको छ।
सुस्तता छाएको अवस्था छ। 500 तिर आयो भने रिएड गर्ने, 500 वा सोभन्दा तल थपेर राख्ने, लङ टर्म राख्ने स्टक हो, यसमा के ट्रेड गर्नु होइन। सूर्यदेव वामीको बोनस सेयर कहिलेसम्म आउला? It will take time sir, just केही समय भयो क्यारे। एलआइसिएनको टार्गेट कति होला भन्नुहुन्छ। एलआइसिएन त अब हल्का म्यानुपुलेसन है, यति चाहिँ बुझ्न पर्यो, हल्का म्यानुपुलेसन नै हो यो। अब नत्र यत्तिकै यो मात्रै दौड्नुपर्ने कारणै छैन। अब अल टाइम हाई बनाइसकेको रहेछ ल यो कम्पनीले। यस्तो हुन्छ, कुनै कुनै कम्पनी चाहिँ यसरी बढ्नु चाहिँ अब खातामा उनीहरूलाई त खुसी लाग्छ होइन, तर वास्तविक रूपमा मूल्याङ्कन गर्ने हो भने चेक एन्ड ब्यालेन्समा समग्र लाइफ इन्सुरेन्स बढिदिएको भए कति राम्रो हुन्थ्यो होइन। एउटा मात्रै कम्पनी यसरी बढिरहँदाखेरि कतिपय लगानीकर्तालाई निराश बनाउँछ कि, कतिपय होइन धेरैलाई निराश बनाउँछ। के रहेछ त मार्केट भनेको, यो कम्पनी यति पुगिरहँदा अरू किन नबढ्ने होइन। जस्तो यसको र मानव उदाहरणकै लागि शिखर इन्सुरेन्स अनि एनआइएलहरूभन्दा यसको फन्डामेन्टल कतिको डिफ्रेन्स हो र यिनीहरू कम बढ्ने, यति थोरै बढ्ने अथवा यो यसरी 3 गुणा बढ्ने भन्ने क्वेसन उत्पन्न हुँदाखेरि चाहिँ स्टडी गरेर लगानी गर्ने लगानीकर्ताहरू निराश हुन सक्नुहुन्छ होइन। अब यो रेड क्यान्डल नबन्दासम्म तपाईँ प्रतीक्षा गर्नुहोस्, रेड क्यान्डल बन्यो भने निस्किनु होला भन्ने सुझाव रह्यो मेरो। शिवश्री एमबिएल आइजिआइसिएल भन्नुभएको छ। यस शिवश्री होल्ड नै भने मतलब वाचेसमा पो राखेँ त हो, एमबिएल पनि होल्ड गर्ने, आइजिआई पनि सबै होल्ड गर्ने टाइपको छ। मातृको कुरा भयो, नेपाल लाइफको कुरा भयो। त्यसपछि लगभग सकियो क्यारे कमेन्ट पनि। अब स्मल इन्भेस्टर अहिले होल्ड नै ठिक होला कि 4 सेक्टरका प्रत्येकको 20 किता मात्रै छ भन्नुहुन्छ। अब तपाईँसँग कुन कम्पनी छ त्यसमा डिपेन्ड हुन्छ, कम्पनीको नाम लेखिदिनु भएको भए सजिलो हुन्थ्यो, यसै भन्न सकिनँ। धेरै बढिसकेको कम्पनी छ कि करेक्सन आइसकेको कम्पनी छ कि होइन, यसै त भन्न गाह्रो छ नि सर। एनएसडिएलको कुरा भयो, सिएचएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। सिएचएलको पनि ट्रेडिङ टाइपको स्टक हो, सिएचएल ट्रेडको लागि ठिकै कम्पनी हो, सप्लाई कम भएको कम्पनी हो, तर अहिले ट्रेन्ड अलिकति कमजोर बनेको छ। 400सम्म पाउँछ होला सर, त्यता आयो भने हेरौँला यसलाई बाईको लागि है। त्यसै गरी sir low cap like SPHL 664, WSC Rawa 620, also I buy SPC, ESPL सबै सर एएचएलको प्रफिट बुक गरेर को डिभिडेन्ड गरेको डिभाइड गरेको सर। इनकेस मार्केट घट्यो भने लो क्याप हाइड्रोहरूमा सेल एसएल लाग्नुपर्छ होला, स्टपलस राख्नुपर्छ होला त मैले sir I 70 to 90 किटा परे इच अफ देम भन्नुभएको छ। त्यस्तो भयो भने त यिनीहरू पनि बढिरह नघट्ने भन्ने कुरा हुँदैन नि मित्र है। एसपिएचएल रहेछ तपाईँसँग 670मा होइन, अनि इएचपिएल रहेछ तपाईँसँग 589 भने यसको के लकिङको कुरा के छ, 25को 10मा रहेछ लकिङ होइन, not bad है। त्यस्तो भयो मार्केट नै घट्न थाल्यो भने चाहिँ तपाईँ पनि बुक त गर्नुपर्ने हुन्छ। सरजी एमइएचएलको के होला, 400 नजिकको बाई छ बट बढ्नेवाला छैन क्या हो यो स्टक, मार्केट करेक्सन भयो भने त डुबाउँछ भन्नुहुन्छ। राम्रो करेक्सन दिएको छ क्यारे होइन एमइएचएल त अहिले ठिक छ, रिभर्सलको सङ्केत आइसकेको छ, नआत्तिनुहोस् है। इएसपिएल 590मा किनेको सेम कित्ता सेयर भयो को युएसएचएल छ, यो त लजिक नै हुँदैन कि सर है। सेम कित्ता भएको यहाँ पुग्यो भन्ने चाहिँ हुँदैन, जस पुग्छ भन्ने आश गर्न सक्यो। जस्तो मैले तपाईँलाई कम्पेयर गरिदिने गर्छु नि होइन, तपाईँले इएसपिएललाई त्यससँग कम्पेयर गर्नुभयो, तपाईँ यसमा चाहिँ अहिले होल्ड गर्दा राम्रो देखेको छु है मैले तपाईँसँग भएको यो कम्पनी चाहिँ। मैले पनि भन्ने गर्छु नि त, जस्तो बिडिसी र डोल्टीको कित्ताहरू बराबर जस्तो छ, डोल्टी कहाँ बिर्स्यो बिडिसी त्यही बसिया छ होइन। सो अब कमसेकम डोल्टीभन्दा बिडिसी बेटर। अनि तपाईँले भने जस्तै यो के छ युएसएचएल भन्दा चाहिँ तपाईँको इएचपिएल बेटर, यसमा चाहिँ डाउटै रहेन कि है। बाईको लागि त्यस्तो हुन्छ। हेलो सरजी, एसपिसी 620मा किन्यो, रिस्की जस्तो लाग्यो सर, लो क्याप छ त बट लकिङ खुल्दैछ 3 मन्थमा भन्नुहुन्छ। एसपिसीको खुल्दैछ, एसपिसीको लकिङ खुल्दै रहेछ। विचार गर्नुहोस्, तपाईँ 600 कतिमा किन्नुभयो, 620मा किनेपछि फस्नुहुन्न, त्यो बिचमा एउटा स्विङ त आउला। बजार नै घट्यो भने तपाईँ सिधै यो कम्पनी 580 झर्छ हेर्नुहोस्। त्यो भएन भने चाहिँ तपाईँले छिटै नै सानो स्विङ खानुहुन्छ, 700सम्मको त कमसेकम भन्ने लाग्छ मलाई।
गीता काफले लेख्नुहुन्छ होइन, कुन हेर्नुहुन्छ खै भन्नुहुन्छ, कुरो बुझ्न गाह्रो भयो गीताजी हजुरको। सिआइटी के बढेको हो सर, बढ्छ कि के गर्छ, होल कि सेल हुन्छ? सिआइटी अब पालो आएको नि होइन, सबै कम्पनीको पालो आउँछ। सिआइटी अरू बढ्दा चुप लाएर बस्यो अनि अरू घट्दा यो बढिरहेछ नि त अहिले। अब चाहिँ केही करेक्सन आउन सक्छ है थोरै, तर भोल्युम छैन। 2500तिर आयो, 2400तिर आयो भने सिचुएसन र इन्ट्री गर्ने बेला हुन्छ, तर अहिले एग्रेसिभ बाई नगरौँ, बजारकै टुङ्गो छैन अहिले। सिएफसिएल के गर्ने भन्नुहुन्छ, सिएफसिएलको कुरा छ। सिएफसिएल के गर्ने त भन्दा 800मा छ, तपाईँले सिएफसिएललाई अहिले प्रफिट बुक गर्ने। ल डिएलबिएसएल 1359को बाई छ सर, अब कतिमा एभरेज गर्ने, मिड टर्मसम्मको लागि कति राख्ने? डिभिडेन्ड क्यापेसिटी चाहिँ छैन होला हो डिएलबिएसएलको होइन, राम्रो छैन। डिभिडेन्ड क्यापेसिटी नभएकोलाई धेरै एभरेज गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। डिएलबिएसएल धेरै नै घटेको भने डिएलबिएस होइन, धौलागिरी लघुवित्त वित्तीय संस्था, तर अहिले थोरै किता थप्न सक्नुभयो, 1200 भन्दा तल गयो भने स्टप लस गर्ने हिसाबले। डिभिडेन्ड क्यापेसिटी त छैन यसको, फन्डामेन्टल एकदम पुवर छ है। यो चाहिँ तपाईँ नजानुस्, जे छ छोडिदिनुहोस्। यसमा स्विङ सुरु भयो भने चाहिँ तपाईँ क्विक इन्ट्री गर्न सक्नुहुन्छ। यस्तो कम्पनीमा अब रिस्क नलिने भन्ने सुझाव मेरो रहन्छ। फन्डामेन्टल नै साह्रै झुर भयो कि। जेबिएलबी राम्रो छ, रिभर्सलको सङ्केत आयो। अब तपाईँ 1700को नियरमा बाई गर्दा हुन्छ, लङ टर्मको लागि राख्न मिल्ने कम्पनी हो यो त। एचएलआईको भइसक्यो। धेरै राम्रो विश्लेषण सर हजुरको, हजुरले गर्नुभएको विश्लेषण 80% भन्दा माथि मिल्छ र मिलेको छ, हर दिन मनन गर्छु, खुसी लाग्छ भन्नुहुन्छ। Thank you so much for the comment and motivation. एनएसडिएलको कुरा भयो। नमस्कार सर, सस्तो सस्तो कुनै दुईवटा कम्पनीको नाम भनिदिनुहोस् न, थोरै पैसाको किन्नलाई कुन सेक्टरको? तपाईँ इन्भेस्टर हो भने चाहिँ ब्याङ्क सस्तोबाट जानुहोस्, माछापुच्छ्रे ब्याङ्क, एनएमबी ब्याङ्क जस्तो किन्नुहोस् होइन। अनि ट्रेडर हो भने चाहिँ तपाईँ पोजिसनल हो भने शिवश्री हाइड्रो पावर मैले वाचमा राखेको थिएँ सस्तोबाट, जम्मा 260मा छ होइन, 50सम्म झर्ला, 40सम्म झर्ला, त्यो अलग पाटो भयो, वाचमा राख्नुहोस्। अनि अर्को सस्तोमा एचआइडिसिएल र निफ्रा पनि करेक्सन सपोर्ट जोन मैले भनिदिएको छु, करेक्सन सकिँदा बित्तिकै किनेर पोजिसनल ट्रेड गर्न सक्नुहुन्छ। आरएसडिसी र एसकेबिबिएल के गर्ने? आरएसडिसी घटेको घट्दै छ किन? यसको केही पब्लिक सेयर प्रमोटरमा कन्भर्ट भएको न्युज आएको थियो सर, त्यसले इफेक्ट गरे हो आरएसडिसीमा। आरएसडिसीको हो कि मेरो सेयरको कन्फ्युज भयो, एनिवे सरी, त्यो चाहिँ मैले कन्फर्म गरेर भनौँला नेक्स्टमा। 800सम्म आउन सक्छ। किन घटेको छ भन्दा अब यो त अब ट्रेन्ड कमजोर भएको नि, साइडवेज बसेको छ होइन, एडीबाट केही डिस्ट्रिब्युसनै चलिरह होला अहिले हेर्दाखेरि, डिस्ट्रिब्युसनै चलिरहेछ होइन, त्यो खासमा कुरो पहिला राम्रो बढेको हुनाले अहिले घटेको नि। एसकेबिपिएल भने लङ टर्मको लागि पनि राख्न मिल्ने कम्पनीको रूपमा बुझेको छु मैले त है। 1061मा छ, यसलाई चाहिँ अब अहिले चाहिँ केही डिस्ट्रिब्युसनै चलिरहेछ, सेलिङ चलिरहेछ थोरै। 1100 एउटा करेक्सन 1000सम्म आउला बढीमा, त्यहाँ आयो भने किन्न थप्न बिर्सिनु भएन, लङ टर्मको लागि राख्दा राम्रो हुने कम्पनी हो। अब यसको त 24को इपिएस छ, वितरण योग्य मुनाफा 45 छ, नेटवर्थ 248को छ। जसले जे जे भने पनि बजार बढ्नुपर्ने धेरै कारणहरू छन्, तीमध्ये सानो उदाहरण बजार 3 वर्षको गएको छ, डिम्याट होल्डर पनि बजारप्रति सकारात्मक छन्, 3200सम्म फँसेकाहरू सेयर मार्केटबाट नै आफ्नो लगानी उठाउन चाहन्छन्, यसमा त डाउटै छैन नि। सर अहिले सर्ट टर्ममा राम्रो प्रफिट हुने दुईवटा जति कम्पनी मैले लगभग वाच दिइसकेँ धेरैवटा। सर मसँग एमकेसिएल 1635को, युमारे 475को, रुरु 895को अनि स्ट्यान्डर्ड चार्ट 730को बाई छ। सबै स्टक मिड टर्म टार्गेट कति भन्नुहुन्छ? अब तपाईँको मिड टर्म राख्न मिल्ने यो तिनवटा पछिल्ला देखिए केही स्ट्रङ छन्। एमकेसिएलको हेरौँ है त, एमकेसिएल चाहिँ अहिले करेक्सनमा जान सक्छ है, यो चाहिँ करेक्सनमा जान सक्छ, रिभर्सलको सङ्केत अझै आइसकेको छैन। मैले त्यसमा 1250सम्म पनि झर्ने चान्स देखेको छु। तपाईँलाई प्रफिट छ भने त एकचोटि 50% बेचेर बस्नुहोस् भन्छु मैले यसमा है। अनि तर तपाईँ 1600मा पर्नुभएको रहेछ। युएमआरएस पनि तपाईँ स्टप लस गर्न ढिला गर्नुभयो, बढिसकेको बजारमा बढिसकेको कम्पनीमा स्टप लस पनि राख्नुपर्छ भन्ने लाग्छ। मिड टर्मको टार्गेट चाहिँ युएमआरएसको मैले राम्रै हुने देख्छु है, मिड टर्म टार्गेट चाहिँ यसमा राम्रै हुने देख्छु। त्यो चाहिँ लगभग युएमआरएस अहिले 540मा छ, 600तिरबाट फर्केको, देखिन्छ। 520सम्म झर्ला, बढीमा 480 त्यता आयो भने चाहिँ जति छ त्यसको डबल किता थपेर राखिदिनुहोस्। युएमआरएसको अबको पछिल्लो त्यसपछिको टार्गेट भनेको 600 650 है, पहिलो र दोस्रो मिड टर्ममा 700-800सम्म पुग्ने चान्स देखिन्छ। रिपोर्ट पनि एकचोटि हेर्नु होला है। मुक्तिनाथको सबैभन्दा सस्तोमा राम्रो कम्पनी हो यो विकास ब्याङ्कमा भन्ने लाग्छ मलाई चाहिँ, किनेर राख्न मिल्छ, लङ टर्म पनि इन्भेस्ट गर्न मिल्ने, तर यो आगामी आर्थिक वर्षमा चाहिँ मुक्तिनाथले लाभांश दिने चान्स न्यून। 463मा छ, 440तिर आयो भने किन्न मिल्छ। 1 PS 18 वितरण मुनाफा 4.49को नेटवर्थ छ, एनपिएल 2.2 छ। कम्पनी फन्डामेन्टल राम्रो, खास गरी विकास ब्याङ्क सेक्टरको त राजा पनि हो क्या आफैमा, बिजनेसको हिसाबले त सप्लाई बेसी भएर कम बढेको हो, त्यसरी बुझ्नुहोस्। सर समता एसपिआइएलको सपोर्ट, समताको सपोर्टमै छ, फर्किने चान्स अधिक भनेको छु मैले। हेलो सर नमस्ते, अहिलेसम्मको लागि सर्ट टर्म ट्रेडको लागि अलिक बढी छिटो बढ्ने कुन स्टकमा लगानी गर्दा ठिक होला भन्नुहुन्छ। यस्ता धेरै मैले वाचेसहरू दिइसकेँ हजुरलाई होइन। अब यही मैले भनेको मध्ये कुनै एउटा चुज गरेर लिने हो, मैले ट्याक्कै एउटै कम्पनी भन्न चाहिँ अलिकति हुँदैन जस्तो लाग्छ। बिडिसी हेर्नुहोस्, थोरै किताब भएकोमा एउटा रिभर्स दिने चान्स देख्छु। अनि एमइएचएल, एमकेएससी यिनै कम्पनीहरूमा हेर्नुहोस्, एमकेएससी ठ्याक्कै बाइजोनमा आयो, पहिलो बाइजोनमा 400 375 आयो भने त झन् गजब नै भइहाल्यो नि होइन। एचआइडिसिएल के गर्ने भन्नुहुन्छ, एचआइडिसिएल चाहिँ 300 र 275मा थप्ने, 300 275 250 थप्ने, लङ टर्मको लागि राख्ने। गुड मर्निङ सर, एमकेजेसी 600को बाई भन्नुहुन्छ। एमकेजेसी 550 भनेपछि माथि पर्नु भएछ। यसको लकिङ खुलेको होइन, लकिङ खुलेको कारणले घटेको छ। 520तिर आयो भने तपाईँ थोरै किता थप्न सुरु गर्नुहोस्। एनएलआइसी भयो। हजुरसँग काम गर्ने टाइम नै छ या हजुरले एक्लै नै सम्हाल्नु भएको छ होला, सानो जिज्ञासा भन्नुहुन्छ। हुनुहुन्छ एकजना स्टाफ हुनुहुन्छ, एकजनालाई रोजगार पनि दिएको छु, त्यसमा खुसी लाग्छ होइन। कुनै दिन रोजगारी खोज्दै हिँड्ने मान्छे हो म पनि, अहिले चाहिँ एकजनालाई भए पनि रोजगारी दिन सकेकोमा म खुसी छु। हुनुहुन्छ एकजना, मेरो आर्थिक पाटो हेरिदिनुहुन्छ उहाँले। अरू कुराहरू चाहिँ सबै म हेर्छु, जस्तो एनालाइसिसको पार्ट म हेर्छु। साथीहरूलाई ग्रुपमा जोइन भएको मित्रहरूलाई चाहिँ पर्सनल रिप्लाई गर्ने काम म आफै गर्छु। ग्रुपको लागि मेरो गाइडेन्स ग्रुप छ पनि भनेको छु नि हजुरहरूलाई, गाइडेन्स प्रोभाइड गर्ने काम सबै म गर्छु। एनालाइसिसको पार्ट म गर्छु, किनभने जति पनि मसँग जोडिन आउनुहुन्छ त्यो मलाई विश्वास गरेर आउनुभएको हो, त्यसकारण त्यो जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने लाग्छ। त्यसकारण जबसम्म सक्छु म गर्छु, जुन दिन सक्दिनँ ग्रुप सब डिसमिस हुन्छ, यो सब बन्द हुन्छ। मैले मेरो नाम बेचेर अरूलाई युज गर्न मिल्दैन यो सेक्टरमा, यो चिजमा भन्ने लाग्छ। अनि अरू पाटोहरू, व्यवस्थापनका पाटाहरू, यो भिडियोको पाटो पनि म्याक्सिमम त म नै हेर्छु। मैले भने आर्थिक पाटो हेर्ने मात्रै एकजना मित्र हुनुहुन्छ। नमस्कार सर, एडिबिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। एडिबिएल लङ टर्मको लागि ठिकै हो होइन। एडिबिएलको कुरा गर्दा 400तिर पाउँछ कि अब 400 र 375को लाइन हेर्नुहोस् है त, पार्सियली लिनुहोस्, एग्रेसिभ नलिनुहोस्। राम्रो कुरा आयो, के लेख्नुभयो? ए राम्रो कुरा आएकोमा धन्यवाद भन्नुभयो। ल आज चाहिँ सबै जिज्ञासाहरू समेटेँ यो भिडियोको। नेक्स्ट भिडियोका जिज्ञासा नेक्स्ट भिडियोमा। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।